Good morning DXN.
नमस्कार, गुड मर्निङ डिएक्सन। के छ, सन्चै हुनुहुन्छ? म त एकदमै फिट एन्ड फाइन छु, सन्चै छु। आशा छ तपाईँ पनि एकदमै फिट एन्ड फाइन हुनुहुन्छ, सन्चै हुनुहुन्छ है। आज पनि गुड मर्निङ डिएक्सनमा हामी उपस्थित भइसकेका छौँ एउटा नयाँ प्रोडक्टको बारेमा जानकारी सहित। र गुड मर्निङ डिएक्सनमा तपाईँ डिएक्सन सम्बन्धी विभिन्न जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। कहिले हामी डिएक्सन खाएर राम्रा हुनुभएका व्यक्तित्वहरूको टेस्टिमोनियल लिएर आउने गर्छौँ, कहिले हामी डिएक्सनको नयाँ प्रोडक्टको बारेमा जानकारी दिइरहेका हुन्छौँ। विभिन्न स्वास्थ्यसँग सम्बन्धित जानकारी पनि तपाईँले पाइरहनु भएको हुन्छ। त्यो कारणले गर्दा गुड मर्निङ डिएक्सनमा आज पनि एउटा नयाँ प्रोडक्टको बारेमा जानकारी दिन गइरहेका छौँ। हामीले एउटा अहिले पछिल्लो क्रममा हाम्रो स्लोगन अनुसार वान वर्ल्ड वान मार्केट अनुसार हामी विश्वमा भएका सबै सामानहरूको बारेमा रिभ्यू र तपाईँलाई जानकारी दिने उद्देश्यको साथ हामी अगाडि बढिरहेका छौँ। त्यही गरेर हामीले अघिल्लो विभिन्न श्रृङ्खलामा पनि डिएक्सनमा भएका विभिन्न सामानहरू, चाहे त्यो नेपालमा पाइन्छ चाहे त्यो नेपालमा पाइँदैन, ती सामानहरूको रिभ्यू चाहिँ दिइरहेका छौँ। अब यो सुनिरहँदा हेरिरहँदा कोहीलाई मन पर्यो, खान मन पर्यो, चाहियो भने हामीलाई सम्झिनुहोस्, सहयोग गर्न त हामी छँदैछौँ। हाम्रो स्क्रिनमा दिएको फोन नम्बरमा कल गरेर सम्झिन सक्नुहुनेछ र तपाईँसँग डिस्काउन्ट कार्ड छैन भने डिस्काउन्ट कार्ड पनि निःशुल्क हामी तपाईँलाई बनाइदिनेछौँ। भएन त मजाको कुरो, सुनमा सुगन्ध भयो है। आउनुहोस्, ढिलो नगरी आजको टपिकको बारेमा कुराकानी गरौँ। मेरो ब्याकग्राउन्डमा तपाईँले देखिरहनु भएको छ आज विशेष हामी के टपिकमा बोल्न गइरहेका छौँ भन्ने बारेमा। त्योभन्दा पहिले तपाईँ टिभी फुल मस्तीमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन हामीलाई भने प्लिज सब्सक्राइब गरिदिनु होला है। धेरै महानुभावहरू नयाँ हुनुहुन्छ हाम्रो टिभी फुल मस्तीमा आउनुभएको, हामीले त्यो देखिरहेका छौँ, तर उहाँहरू चाहिँ हामीलाई सब्सक्राइब गर्नुभएको छैन। खै किन हो, न उहाँलाई थाहा नभएर हो अथवा सब्सक्राइब गरिदिनुपर्छ है भन्ने आइडिया नभएर हो, कृपया गरिदिनु होला। तपाईँले माया गर्नुभएको खण्डमा हामीलाई छुट्टै प्रकारको एक प्रकारको इनर्जी प्राप्त हुने गर्छ र यस्तै नयाँ नयाँ जानकारी खोजेर तपाईँ सामु ल्याउनको लागि हामीलाई छुट्टै प्रकारको इनर्जी मिल्छ। तसर्थ त्यति सहयोग गरिदिनु होला भन्दै आजको टपिकतर्फ लागौँ। आज हामी विशेष गुड मर्निङ डिएक्सनमा डिएक्सनको त्रिफलाको बारेमा कुराकानी गर्न गइरहेका छौँ। विशेष डिएक्सनको यो त्रिफला इन्डियनले चाहिँ इन्डियामा डिएक्सन इन्डियाले निकालेको छ र यसको फाइदा के छ, कसरी खाने, यसको बारेमा आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। सुरुवातमा बुझौँ डिएक्सनको त्रिफला के हो है। यो त्रिफला आयुर्वेदको एक परम्परागत जडीबुटी उपचारमा प्रयोग हुने एक प्रकारको खाना अथवा मेडिसिन पनि नभनौँ, आयुर्वेदिक मेडिसिन भनौँ है, त्यो हो। अब यो त्रिफला कसरी तयार पारिन्छ भन्दा त्रिफला नामको शाब्दिक अर्थ अथवा यो शाब्दिक अर्थ चाहिँ के हुन्छ त्रिफलाको भन्दाखेरि तिनटा फल भन्ने हुन्छ। त्रिफला भनेको तिनटा फल है। अब यो तिनटा फल चाहिँ के के हो त भन्दाखेरि यो तिनटा फल चाहिँ सुकेको फलबाट चाहिँ यो त्रिफला बनाइन्छ है। त्रिफलाको नामको शाब्दिक अर्थ तिनटा फल हो, किनकि यो तिनवटा सुकेको फलबाट चाहिँ तयार पारिएको हुन्छ। त्रिफला तिनवटा फल के के हो अब तपाईँलाई लाग्न सक्छ। तिनवटा फल त्रिफलामा प्रयोग हुने तिनवटा फल भनेको चाहिँ हर्रो, बर्रो, अमला। यो सुकेका यी तिनवटा फलबाट अथवा यो सुकेका तिनवटा फलको सम्मिश्रणबाट चाहिँ त्रिफला तयार पारिन्छ। र डिएक्सनले पनि त्रिफलाको ट्याब्लेट ल्याएको छ। यो भित्र 60वटा ट्याब्लेट हुन्छ। कस्तो ट्याब्लेट हुन्छ म तपाईँलाई देखाउँछु, म आफू पनि सेवन गरिरहेको छु। यस्तो ट्याब्लेट हुन्छ है। यस्तो ट्याब्लेट तपाईँले स्क्रिनमा देख्नुभयो होला। यस्तो प्रकारको ट्याब्लेट चाहिँ तपाईँले डिएक्सनमा भेट्नुहुन्छ र जम्मा 60 ट्याब्लेटको हो यो डिएक्सनको त्रिफला चाहिँ 60वटा ट्याब्लेट हुन्छ यसमा र यो ट्याब्लेट 500 mg को हुन्छ, एउटा ट्याब्लेट चाहिँ 500 mg को हुन्छ। तपाईले यो सेवन गर्न थालेपछि यसलाई घाममा चाहिँ नराख्नु होला, तपाईले अलिकति ओसिलो चिसो ठाउँमा चाहिँ यसलाई राख्नु होला। यो पनि मैले तपाईलाई सुरुवातमै सम्झाइहालेँ। अब कुराकानी गरौँ यो त्रिफलाको फाइदा के छ र यो सेवन किन गर्ने भन्ने फेरि धेरैलाई आउन सक्छ, मनमा त्यो खुल्दुली आउन सक्छ। अघि नै मैले भने त्रिफला भन्ने बित्तिकै तीनवटा सुकेका फलहरूबाट तयार पारिएको हुन्छ, हर्रो, बर्रो, अमला। अब यसले के फाइदा गर्छ, यी फल अथवा यो फलबाट बनेको यो ट्याब्लेटले के फाइदा गर्छ त्यसको बारेमा बुझौँ। योले चाहिँ पाचन स्वास्थ्यको लागि एकदमै राम्रो। सामान्यतया चाहिँ अब यो पाचनलाई सहयोग गर्नको लागि, कब्जियत खोल्नको लागि, पेट फुलेको छ भने त्यस्ता व्यक्तिहरूको लागि, जसलाई ग्यास्ट्रिकको समस्या छ हैन, खाना रुच्दैन, त्यस्ता व्यक्तिहरूको लागि चाहिँ यो त्रिफला एकदमै राम्रो, यो सेवन गर्न सक्नुभयो। त्यो सँगै यसले चाहिँ अब कलेजोलाई पनि सफा गर्ने भयो र कलेजोको कार्यक्षमतालाई चाहिँ बढाउने भयो, अर्थात् यसले चाहिँ शरीरमा डिटक्सिफिकेसन पनि गर्ने भयो, यानि कि शरीरमा भएका फोहोरलाई चाहिँ बाहिर निकाल्नको लागि हामी त्रिफला सेवन गर्न सक्छौँ। यो होइन कि अस्वस्थ मान्छेले मात्रै त्रिफला युज गर्ने, स्वस्थ मान्छेले पनि सामान्य डोजमा त्रिफला युज गर्नुभएको खण्डमा तपाईको शरीरलाई सफा गर्नको निम्ति विशेष सहयोग गर्ने भयो। अघि मैले भने कलेजोलाई पनि सफा गर्ने भयो, कलेजोलाई सफा गर्नको लागि विशेष सहयोग गर्ने भयो र यसले चाहिँ यसको मेन काम नै शरीरभित्र भएका फोहोरलाई बाहिर निष्कासन गर्ने, यानि कि डिटक्सिफिकेसन गर्ने पनि हो। त्यो सँगै त्रिफलाको सेवनले चाहिँ रोग प्रतिरोधात्मक क्षमता पनि बढाउँछ। त्रिफला अघि नै मैले भने तीनवटा फलबाट बनेका यो ट्याब्लेट, जसले चाहिँ हाम्रो शरीरमा प्रशस्त मात्रामा एन्टिअक्सिडेन्टहरू प्रदान गर्ने गर्दछ, जसले गर्दा चाहिँ रोग प्रतिरोधात्मक क्षमता बढाएर फ्री रेडिकलबाट शरीरलाई जोगाउने काम गर्छ, यानि कि क्यान्सरबाट शरीरलाई जोगाउने काम पनि यो त्रिफलाले गर्ने भयो। त्यही सँगै यो त्रिफलामा चाहिँ एन्टी इन्फ्लेमेटरी भन्ने पनि हुन्छ, एन्टी इन्फ्लेमेटरी प्रभाव हुन्छ, जसले चाहिँ हाम्रो शरीरमा सुजन, गठिया, गाँठागुठीहरू छन् भने त्यस्ता गाँठागुठी र सुजन भइरहन्छ भने त्यस्ता व्यक्तिको लागि पनि यो त्रिफला एकदमै राम्रो। किन भन्दा यो तीनवटा फल मिश्रण गरेर तयार गर्दाखेरि एन्टी इन्फ्लेमेटरी प्रभाव चाहिँ बढी हुन्छ, जसले गर्दा अघि मैले भनेका समस्यामा एकदमै प्रभावकारी हुने भयो। अब त्यो सँगै हड्डी जसको अलिकति कमजोर छ, भिटामिन सी यसमा प्रशस्त मात्रामा पाइने, किन भन्दा अमलाको पनि यसमा सम्मिश्रण गरेको भएको कारणले गर्दा चाहिँ तपाईको यो हड्डीसँग सम्बन्धित समस्याको लागि पनि एकदमै राम्रो। जसको हड्डी अलिकति कमजोर छ भने, जस्तो हड्डी खिएको छ, त्यस्ता व्यक्तिहरूको लागि पनि त्रिफला सेवन गर्दा राम्रो नै हुन्छ। त्यो सँगै जस्तो घाँटीसँग सम्बन्धित यो अहिले मौसम अनुसार मौसम परिवर्तनले गर्दा घाँटी रुगाखुगा लाग्न सक्छ घाँटीको, किन भन्दा यसमा हर्रो र बर्रो पनि यसमा मिश्रण गरिएको हुनाले तपाईले टन्सिल, घाँटीसँग सम्बन्धित समस्या अथवा यो टाउको दुख्ने समस्याको लागि पनि विशेष राम्रो हुन्छ, किन भन्दा यसमा हर्रो र बर्रो पनि समावेश भएको हुन्छ। अब यति भनिरहँदाखेरि अब यो कसरी सेवन गर्ने यो ट्याब्लेट भन्ने तपाईलाई लाग्न सक्ला। यो ट्याब्लेट अब हरेकको शरीर अनुसार भर पर्छ। कोहीको शरीर बढी सुक्खा हुन्छ, त्यस्ता व्यक्तिले यो अलिकति बढी चलाउन पर्ने अवस्था हुन सक्छ भने जसको शरीर अलिकति सहज चिल्लो छ, सहज छ भने त्यस्ता व्यक्तिले यसको नर्मल डोज भनेको चाहिँ तपाईले बिहान एक ट्याब्लेट र बेलुका एक ट्याब्लेट तपाईले खान सक्नुहुनेछ र खाना खाएपछि तपाईले मनतातो पानीसँग चाहिँ यो खाँदा एकदमै राम्रो। खाना खाएपछि खानु होला है, खाना खाएपछि मनतातो पानीसँग यो खानु होला। यसले गर्ने फाइदा तपाईलाई गर्छ। कति खाने? बिहान एक ट्याब्लेट, बेलुका एक ट्याब्लेट खाना पछि तपाईले सेवन गर्न सक्नुभयो। र अर्को भन्नै पर्ने कुरा के छ भन्दाखेरि यदि तपाई प्रेग्नेन्सी अवस्थामा हुनुहुन्छ हैन, गर्भावस्थामा हुनुहुन्छ भने तपाईले चाहिँ अलिकति यो प्रयोग गर्नुभन्दा अगाडि चाहिँ डाक्टरको सल्लाह लिन जरुरी छ। किन भन्दा डाक्टरको सल्लाह लिएर तपाईले यो सेवन गर्नुभएको खण्डमा एकदमै राम्रो है। यो पनि म तपाईलाई जानकारी दिन चाहन्छु। र यो राख्दाखेरि अलिकति तपाईले के गर्नु पर्यो भन्दाखेरि अलिकति ओसिलो ठाउँमा राख्नु पर्यो, चिसो ठाउँमा राख्नु पर्यो, डाइरेक्ट घाम आउने ठाउँमा चाहिँ नराख्नु होला। र यो डिब्बामा 60 ट्याब्लेट छ र डिएक्सनले पनि आयुर्वेद प्रोडक्ट अन्तर्गत चाहिँ यो त्रिफला चाहिँ उत्पादन गरेको छ। यो नेपालमा चाहिँ एभाइलेबल छैन, तर तपाईले कुनै अरू ठाउँमा पाउन सक्नुहुन्छ, सेवन गर्न सक्नुहुन्छ र अघि मैले भनेका फाइदाहरू तपाईले लिन सक्नुहुन्छ। र अरू त्यस्तो केही सहयोग चाहिएको खण्डमा हामी तपाईलाई सहयोग त गर्ने नै छौँ। र तपाईले त्रिफलाको सेवन गर्नुभएको थियो कि थिएन? यदि त्रिफलाको सेवन गर्नुभएको थियो भने तपाईले के समस्याको लागि त्रिफलाको प्रयोग गर्नुभएको थियो र तपाईलाई त्यो समस्या ठिक भयो कि भएन, आफ्नो अनुभव पनि हामीलाई कमेन्टमा छोड्न नबिर्सनुहोला। यो भिडियो हेरिरहँदा तपाईको मनमा केही जिज्ञासा फुर्छ भने हामीलाई कमेन्टमा छोड्न सक्नुहुनेछ, अथवा तपाई सेवन गर्न चाहनुहुन्छ अथवा डिस्काउन्ट कार्ड बनाउन चाहनुहुन्छ अथवा सामानको बारेमा केही बुझ्न चाहनुहुन्छ भने हामीलाई नेपालभन्दा बाहिर हुनुहुन्छ भने वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। नेपालमै हुनुहुन्छ भने वाट्सएप अथवा तपाईले कल पनि गर्न सक्नुहुनेछ, फोन कल पनि गर्न सक्नुहुनेछ। हामी भाइबरमा पनि छौँ, इमोमा पनि छौँ र नेपाल बाहेकका बाहिर हुनुभएका विभिन्न नेपाली दाजुभाइसँगै सम्पूर्णलाई चाहिँ हामी सहयोग गर्नको निम्ति एकदमै हामी तत्पर छौँ। तसर्थ यो स्क्रिनमा दिएको नम्बरमा हामीलाई कल गर्न सक्नुहुनेछ। र विशेष चाहिँ कोरियामा हुने जति नेपाली दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ हामीले कोरियामा पनि हाम्रो सेवा विस्तार गरेका छौँ। हाम्रो साथीहरू त्यहाँबाट सेवा दिँदै हुनुहुन्छ। तपाईँ कोरियामा दिएको नम्बरमा कल गरेर हाम्रो सेवा लिन सक्नुहुनेछ भन्दै त्रिफलाको आज विशेष मैले जानकारी दिएँ। तपाईलाई पनि अघि मैले भनेका जस्ता स्वास्थ्य समस्या छन् अथवा स्वास्थ्य समस्या छैन, शरीरलाई डिटोक्सिफाई गर्न चाहनुहुन्छ भने त्रिफलाको सेवन गर्न सक्नुहुनेछ भन्दै यतिन्जेलसम्म हामी सँगै रहनुभयो। तपाईँको यो सामिप्यता, तपाईँको यो सहयोगको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। भिडियो मन परेको हो भने एक सेयर गर्न नबिर्सनुहोला। अर्को भिडियोमा अर्को नयाँ बसाइको, अर्को नयाँ प्रोडक्ट अथवा केही नयाँ जानकारीको साथमा हामी उपस्थित हुन्छौँ। त्यतिन्जेलसम्म टिभी फुल मस्तीसँगै रहनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। नमस्कार, गुड मर्निङ DXN।
Good morning DXN.